दाइ चाहिँ कोलकाता होइन, घर भनेको 11-12 बजीसम्म चाहिँ घर पुगिन्छ। ल आयो सर उता मलाई लिनलाई दोस्त आइसक्यो होइन। यो चाहिँ यहाँ सबै हामी लभ छोराको तर्फबाट। चिन्यो मलाई? यो आमा चिन्यो मलाई? कत्रो भएको त तिमी, कत्रो भएको। हेलो जनता, म फेरि पनि नयाँ दिन र नयाँ भ्लग लिएर आइसकेको छु। सो आजको भ्लग के हो भने तपाईँले थम्बनेलबाट पनि थाहा पाइसक्नु भयो होला। म चाहिँ काठमाडौँबाट चाहिँ धनगढी जाँदैछु, मेरो जन्मथलो पुनर्वास जुन महोत्सव चलिरहेको छ। म चाहिँ मेरो विशेष कामले चाहिँ जानुपर्ने भएर चाहिँ म जान लागेको छु। म चाहिँ एक हप्ता, धेरैमा धेरै भनेको त्यही 15 दिनसम्मको लागि जाँदैछु। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। म बसमा जाँदाखेरि कुन कुन ठाउँ आउँछ, के के हुन्छ, म तपाईँलाई देखाउने नै छु। सो भिडियो मन पऱ्यो भने चाहिँ के गर्नुपर्छ हजुरलाई थाहा नै छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला अनि लास्टसम्म हेर्नु है त। ल मेरो लगेज चाहिँ यही हो घर जानको लागि चाहिँ। अनि म आज लिलीलाई लिएर छोडेर जाँदैछु। अनि यही हो लगेज चाहिँ। सो इनड्राइभ पनि आउँदैछ, अब इनड्राइभ बुक गरिसकेपछि सिधा बसमा गएर भेटौँला है त गाइस। म चाहिँ यतिकै जान्छु किनभने अफकोर्स गाडीमा जाँदाखेरि चाहिँ फोहोर भइ नै हालिन्छ होइन। यही ड्रेसमा गएर कम्फर्टेबल भएर जानै पऱ्यो बसमा होइन। तर हुन त बस पनि कम्फर्टेबलै छ, त्यही पनि कम्फर्टेबल भएर जानै पर्छ होइन। सो अब चाहिँ बसमा गएर भेटौँला है त। म तपाईँलाई मेरो सिट कस्तो छ, बस कस्तो छ पनि देखाउँछु। So let's go. So म चाहिँ बसमा पुगिसकेँ। मेरो बस चाहिँ यहीँ आउँछ। बस चाहिँ निस्केको छैन, यहीँ आउँछ अरे बस चाहिँ। यहीँ वेट गर्नु भनेको छ। 4 बजेको बस हो। सो आउँदैछ। म चाहिँ लगेज लिएर टक्क उभिरहेको छु। बस चाहिँ मेरो यही हो, 3196 बस चाहिँ। सो लगेज राख्न आएको। अब यो लगेज राखेर चाहिँ टक्क भित्र बस्छ। अनि म तपाईँलाई सिट देखाउँछु है त कस्तो छ। बस चाहिँ यही हो, ठिकै छ बस चाहिँ, त्यस्तो नराम्रो छैन। अझ मैले अझ राम्रो होला भन्ने होप गरेको थिएँ, अलि त्यति चाहिँ छैन। सिट पनि राम्रो होला। हिजो फोटो चाहिँ पठाउनु भएको थियो, सिट राम्रो छ भनेर, सिट राम्रै होला। यो लगेजलाई चाहिँ एकदम सेफ तरिकाले राख्नु भन्नुपर्छ, यसमा फुट्ने सामान पनि छ भन्नुपर्छ है। अनि यहाँ मान्छे आउनुहुन्छ, राख्नुहुन्छ। उभिरहेको छु स्टाफहरू। आएपछि म राखेर तल भित्र देखाउँछु है त। यो बस चाहिँ हाम्रो यही हो होइन। यहाँ दाइ हुनुहुन्छ मसँग, हाम्रो बेलौरीको दाइ। दाइ चाहिँ कोलकाता होइन, बेलौरीबाट अझै अगाडि हो।
बेलौरीभन्दा 20 मिनट लाग्छ बाइकमा।
दाइ चाहिँ दाइ चाहिँ हाम्रो उतैको हुनुभयो चाहिँ। ल जे होस् राम्रै दाइ पर्नुभयो साइडमा होइन। मान्छे आफ्नै मान्छे पऱ्यो भने मजा आउँछ क्या सफर गर्न नि दाइ होइन।
हजुर, मजा आउँछ। हजुर।
त्यही हो। अब हामी कहाँ कहाँ पुग्छौँ म तपाईँलाई देखाउँदै गर्छु, भिडियो लास्टसम्म हेर्नु होला। अब अरू भन्नु त के छ र, अब बस चाहिँ राम्रै छ भनेर काटेको, फोटो हेर्दा राम्रो थियो, अब त्यस्तै छ। अब जे होस् घरसम्म पुग्यो भइहाल्यो होइन दाइ?
हजुर। हो।
त्यही हो गाइज। हो पुस्तकारी बिक्री भइरहेको छ यहाँ, पुस्तकारी। थानकोटबाट जाँदैछौँ हामी। अब बल्ल घाम डुब्दैछ पहाडको। सो बल्ल हामी नास्ता खाने ठाउँमा पुग्यौँ। यो हेर्न सक्नुहुन्छ यो कहाँ होटेल। ठ्याक्कै नास्ता खाने ठाउँमा पुग्यौँ। अब यहाँबाट फेरि चलेर सिधा चितवनमा रोक्छ होला खाना खान, 10-11 बजे। सो अब खाजा खाएर निस्किनु पर्ने हुन्छ। मलाई त अलिअलि भोक पनि लागेको छ, धेरै त खान्न, थोरै खान्छु। रेस्टुरेन्टहरू चाहिँ यही हो। सो मेरो खाजामा यो आएको छ, चाउमिन, चिकन अनि के के चना। यतिलाई नै पर्छ 250 र यतिलाई नै 250 रे। सो अब अलिअलि भए पनि खानै पऱ्यो होइन, भोक लागेको छ। अनि म खाएर चाहिँ नि पछि भेट्छु तपाईँलाई।
तो हमें भी टेररिस्ट होना नहीं पड़ेगा और हम सारे के सारे पैसेंजर्स को यहाँ से सही सलामत ले जा पाएंगे।
ल बसमा धुरन्धर हेर्दै है, 2 चाहिँ लागिसक्यो, 1 हेर्दै जाँदैछौँ बसमा।
It's just a question of time. Hostages के।
यो चाहिँ खाना खाने ठाउँ, भर्खरै खाना खाने ठाउँमा पुगेँ चितवनमा। नारायणघाटमा रोकिरहेको छ। बन्द छ हेर्दै, सब बन्द। खाना खाने ठाउँ पनि यस्तोमा रोकेको छ, यस्तो नराम्रो ठाउँमा रोक्यो नि। केही छैन, अब आफू त खान्न, पेट सेट दुखिरहेको छ, अघि नै नास्ता गरिदिएको।
हल्का प्लेटहरू देखिरहेको छ। सो अब सिधा मर्निङमा केही ब्रेकफास्ट गर्नु पर्ला। अब चाहिँ गाडी स्टार्ट हुन लाग्यो। अब यहाँबाट चितवनबाट निस्किन लाग्यो खानासाना खाएर। सो अब यहाँबाट हामी निस्केर सिधा मर्निङमा भेट्छौँ है त। Hello, good morning. अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। हामी चाहिँ बाँकेतिर आएको छौँ, नास्ता गर्नको लागि चाहिँ रोकेको छ। सो अलिअलि फ्रेस पनि भइयो। अब यसपछि चाहिँ यहाँबाट अब अझै लाग्छ 4 घन्टा जति लाग्छ होला सायद है। जस हामी घर भनेको 11-12 बजीसम्म चाहिँ घर पुगिन्छ। ठाउँ चाहिँ म तपाईँलाई देखाउँछु कस्तो छ भनेर। यो चाहिँ पुरै तराई फाटो। यस्तो दामी हुन्छ, जङ्गलको ट्याक्क बिचमा छौँ होइन। हुन्छ नि, यो नास्ता गर्ने ठाउँ चाहिँ यहाँ छ। हाम्रो बस चाहिँ यो हो। खाँदैछ समोसा मटर, यहाँको चाहिँ स्पेसल समोसा मटर दाइको हातबाट। अँ, दही पनि हालिदिनु। अनलाइन पे अहिले गर्ने हो? अहिले एकछिन गर्ने, खाएर गर्ने हुन्छ होला। टक्क लाएर समोसा मटर खाएर टक्क निस्किनुपर्छ। यहाँको स्पेसल, तराईको स्पेसल। तर यो चाहिँ यस्तो चाहिँ फेरि काठमाडौँतिर चाहिँ अलिक पाउँदैन, पाए पनि पातलो खाले पाउँछ। यहाँ चाहिँ बाक्लो हुन्छ क्या, दही सही हालेर। कसैले चाख्ने त। ठिक छ। आयो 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 आयो, गयो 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 गयो। चिसो पानीमा डुङ्गाखेरि दुईजना मात्रै। कर्णाली पुलभन्दा पनि अगाडि पुगेको छ। यहाँ चाहिँ चिसो हावा चलेको छ होइन, यसलाई चाहिँ चिसापानी पनि भनिन्छ। यहाँ चाहिँ खाजा खान रोकेको छ, नास्ता खाजा जे भए पनि होइन। अनि 12 बज्यो नि त, अनि ट्याक्क रोकेको छ। अनि चिसो हावा आउँछ कि यहाँ चाहिँ। फेरि यहाँको खासियतै के भने चिसापानीमा चाहिँ चिसो हावा चाहिँ एनी टाइम हो क्या, हावा चाहिँ एनी टाइम हो क्या। यो चाहिँ राम्रो छ होइन। हेर्न सक्नुहुन्छ पहाडै पहाडले टक्क तपाईँहरू देखिन्छ यो हेर्नु, पहाडै पहाड। अनि यहाँबाट चाहिँ अझै पनि यहाँबाट चाहिँ 2 घन्टा लाग्छ क्या, 2 घन्टा अझ यहाँबाट अत्तरिया पुग्न लाग्छ। अत्तरियाबाट भनेको धनगढी त त्यहाँबाट त्यही 10 मिनट I think है, धेरै टाइम पनि लाग्दैन। अनि त्यही हो। अनि म चाहिँ खोलाको छेउतिर आएको छु, जान नि मिल्छ तर म वहाँसम्म जाँदिनँ। हेर्नुहोस् यहाँ खोला, यहाँ त देख्न सक्नुहुन्छ यो खोला हो, कर्णाली खोला। त्यही हो। अब यहाँबाट 2 घन्टा जति फेरि सफर गर्नुपर्ने हुन्छ, त्यसपछि आउँछ। अनि घरमा पनि थाहा छैन, आमाहरूलाई चाहिँ थाहा छैन, आमा बुवालाई चाहिँ, दिदीलाई चाहिँ थाहा छ। मैले नभन भनेको छु दिदीहरूलाई चाहिँ। अनि आमा बुवालाई चाहिँ सरप्राइज अब हुन्छ नि, नभनिकन आएपछि त्यो सरप्राइज दिने सोचेको छु। अब त्यही हो, साथी पनि लिन आउँछ धनगढीसम्म। अनि यहाँबाट अब सिधा धनगढी जानुपर्ने हुन्छ। सो धनगढी भेटौँला। ल फाइनली धनगढी चौरामा पुगियो। यत्रो यात्राबाट चौरामा पुगियो दाइ, होइन त? पुगियो दाइ, पुगियो। खोइ हाम्रो ब्रदर निकालौँ न। ल धनगढी पुग्यो। अब यहाँबाट चाहिँ फेरि अटो चलाएर डोके बजारतिर लाग्नु पर्यो। अँ दाइ भाइ यार, अब आफ्नो गाउँघर त देखाउनु पर्यो नि यार। उ त्यो मेरो त्यो निकाल्नु न।
यार, केही राख्नु म त सोचेँ अगाडि पछाडि डुलेर खतम।
केही हुँदैन। जाने कता हो यार मेरो त? यो साउदीको, साउदीको होइन त? साउदी दाइले सबै खाएर ल्यायो क्या यार।
अगाडि
खल्लप्प ल्याउनु भयो क्या दाइले त तपाईँले। मेरो यो ब्ल्याक निकाल्दैन। ल धन्यवाद है ब्रदर। ल मेरो लगेज पनि निकाल्यो, अब लागिन्छ चौरातिर। ल दाइ धन्यवाद है। अब मैले उठेछु, अब फेरि कल गर्छु।
है दाइ, 15 दिनमा फर्किनै पर्छ। खै यार, डोके बजारसम्म अब यसरी हिँड्नु परेको छ। यहाँ डोके बजार, यो धनगढी बजार चाहिँ यही हो, हेर्नुहोस् यस्तो राम्रो छ धनगढी बजार। यसलाई चाहिँ चौराहा भन्छ है, यसलाई चौराहा भन्छ। अब चौराहाबाट सिधा गएपछि चाहिँ डोके बजार हामी जाने आउँछ। यस्तो लगेज लिएर बस्नु परेको छ डोके बजारसम्मको। सो अब म हजुरलाई चाहिँ त्यहाँ साथी कुरिरहेको छ, म हजुरलाई चाहिँ अब सिधा घर गएर भेट्छु है त। एकैछिन साथीलाई पनि त्यहाँ आउँछु म, त्यसपछि म देखाउँछु। खोइ कोही पनि आउँछ, मेरो अटै आउँछ त्यहाँ। म यहाँ भन्छु भन्सार डोके बजार हो, हो जाने हो त दाइ।
Head southeast.
ल ल ल पाएँ ल। डोके बजार भन्छ होइन, डोके बजारदेखि यहाँबाट फेरि हाम्रो उताको अटो लाग्छ, त्यही हो। ल आयो सर उता मलाई लिनलाई दोस्त आइसक्यो होइन। यो चाहिँ यहाँ छ, म चाहिँ यहाँ छु होइन। अब टक्क लाएर घरतिर कति कति छ के भनिस् घुमा। ओ यो अर्थ प्रमोसन भयो, के को प्रमोसनदेखि ल यो पार्किङ राख्नु पर्यो, यो सबै राख्नु ल बुवाले छोराको तर्फबाट। ल घुमा चलान पहिला यार। यही हो डोके बजार, यहाँबाट चाहिँ हाम्रो उताको कञ्चनपुरतिरको चाहिँ अटोहरू यहीँबाट लाग्छ। सो अब यही बाइक हो, यसको बाइकमा बसेर सिधा अब घर गएर भेट्छ है तपाईँहरूलाई। सो घर पुगिसक्यो, आमाहरूलाई थाहा छैन होइन, ससुरलाई थाहा, आमालाई थाहा छैन। अब गएर यसो हल्का त मलाई बेलुका भेट ल। अब गएर आमाहरूलाई सरप्राइज दिनुपर्छ। हेरौँ है, घर चाहिँ बन्नै बाँकी छ। घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ?
ए त्यो सरस्वती त्यो सर भात नखाइकन
ओ सिम्बो, यो आमा यो त कत्रो भएको त। सिम्बो अब्बे चिन्यो मलाई, चिन्यो मलाई, यो आमा चिन्यो मलाई, कत्रो भएको त तिमी, कत्रो भएको तिमी। आमा आमा कसले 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 सानोलाई कानी सानोलाई कसले चिन्यो मलाई, कत्रो भएको यो, यो आमा यसको नाम त यहीँ हराउँछ। पाया गर, पाया गर, पाया गर आमा। ल उता ऊ गयो केशव। ल म घरसम्म आइसकेँ। यसको यस्तै हो, यसले मलाई चिनिसक्यो। रोक रोक, तिमीलाई चाहियो? ल यस्तो यस्तो खेल्छ, यही हो यसको खेल्ने। म चाहिँ रेस्ट गर्छु अब, रेस्ट गर्छु भनेको
यस्तो नभएर आउँछ त्यहाँ बुट जुती
के लिन आयो तिमी? बुट केही छैन,
कस्तो त्यहाँ
बुक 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 सिम्बा बुका हो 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 हो। के किन आएको भन, केही ल्याएको छैन भन।
अनि किन त्यस्तो नभइरहेको यार, फुर्किन देखाएको यहाँ खाँदाहरू के के छ?
यहाँ छ कि तिम्रो
के कहाँ
त्यो एउटा बुट र गिफ्ट ल्याइदियो त्यो डब्बामा नट, त्यो होइन
यो हुन्छ कि यार, डाबे हाल्छु पहिला यहाँ
ए बुट हो। सो गाइज मेरो भिडियो यहीँसम्म सकिन्छ होइन। सो भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला। Thank you for watching, bye.